एउटा गोप्य कुरा भनौँ, काठमाडौँको एउटा कुनामा बालेन शाहले एउटा राम्रो काम गर्छ, तर धरानमा बसेर एकजना मान्छे रिसले चुर हुन्छ। फेरि धरानको कुनामा हर्क साम्पाङले एउटा राम्रो काम गर्छ, तर काठमाडौँमा बसेर अर्को मान्छेले फेसबुकमा गाली लेख्न थाल्छ। के यी नेता एकअर्काका शत्रु हुन्? होइनन्। शत्रु त तपाईँ र म हौँ, जो उनीहरूको नाममा अन्धभक्त बनेर देशलाई एउटा यस्तो खाल्डोमा हाल्दैछौँ जहाँबाट निस्किन कैयौँ दशक लाग्न सक्छ। नमस्ते साथीहरू, हामीले इतिहासदेखि आजसम्म कहिल्यै पनि सभ्यता र न्यायको लागि आवाज उठाएनौँ। हामीले आवाज उठायौँ त केवल दुई शब्दको लागि, एउटा जिन्दाबाद र अर्को मुर्दाबाद। हिजो राजनीतिक दलका कार्यकर्ताहरूले जे गरे, आज नयाँ र स्वतन्त्र भनिएका समर्थकहरूले पनि ठ्याक्कै त्यही रोग दोहोर्‍याइरहेका छन्। अहिले एउटा भयानक ट्रेन्ड चलिरहेको छ। बालेन सरकारले जेसुकै गरोस्, हर्कको समर्थकहरूले विरोध गर्नै पर्छ, चाहे त्यो काम देशको लागि राम्रै किन नहोस्। उता हर्क साम्पाङले जेसुकै गरोस्, बालेनका समर्थकहरूले खोट लगाउनै पर्छ, चाहे त्यो श्रमदानबाट भएको ठुलै क्रान्ति किन नहोस्। म अचम्म पर्छु, हामी नेपालीमा आखिर के चिजको कमी भएको हो? हाम्रो सोच्ने क्षमता कसले बन्दकी राखिदियो? राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्नुको साटो हामी अन्धो भएर ठ्याक्कै उल्टो यात्रामा कुदिरहेका छौँ। यो तरिकाले हामी कस्तो देश र कुन विकासको आश गर्दैछौँ? विकास केवल ढुङ्गा र सिमेन्टको संरचना होइन साथीहरू, विकास त नागरिकको चेतनाको स्तर हो। आफ्नो नेताले दिउँसै रात हो भन्दा पनि हो मा हो मिलाउने, अनि अर्को नेताले देशकै शिर उच्च बनाउँदा पनि ट्रोल गरेर हाँस्ने। सत्य त यो हो कि हामी नेपाली जनतामा सिभिक सेन्स, नागरिक चेतनाको घोर अभाव छ। हामी महान नेता त चाहन्छौँ, तर आफै चाहिँ सभ्य नागरिक बन्न तयार छैनौँ। आजैबाट आफूलाई सुधारौँ। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने हिम्मत राखौँ, चाहे त्यो गल्ती आफूले भगवान मानेको नेताले नै किन नगरेको होस्। गलतको साथ दिने मान्छे कहिले पनि राष्ट्रवादी हुन सक्दैन। जबसम्म हामी नेताको देवत्वकरण गर्न छोड्न सक्दैनौँ, तबसम्म हामी कहिल्यै माथि उठ्न सक्ने छैनौँ। पार्टी र नेता त देश चलाउने एउटा माध्यम मात्र हुन्। देशको असली मालिक त तपाईँ र म हौँ। मालिक भएर सोच्नुहोस्, दास बनेर होइन। तपाईँलाई के लाग्छ, के हामी साँच्चै अन्धभक्त भएका हौँ त? आफ्नो मनको कुरा नलुकाइकन कमेन्टमा लेख्नुहोला। होस गरौँ, देश जोगाउँ। जय नेपाल।